सरकारले चाहिँ नि यहाँ मोल बिउ मोल यताउति बिउ त दिए, सञ्चालन गरे होइन, पैसा शान्ति, मोल पनि त्यसरी नै सञ्चालन गरिदिएदेखि हामीलाई राम्रो, किसानलाई। पैसा त हाम्रो खर्च हो, धेरै थोरै खर्च हुन्छ हाम्रो, तर सञ्चालन चाहिँ हुन पर्यो, त्यति हो। मेरो नाम बुद्धिबहादुर कुमार।
के छ भनौँ न, अब यस्तै हो, के अरे अब के अरे काम अब गरिन्छ हामीले होइन। अनि यो के अरे छारीमा बस्नलाई पनि छैन है, समस्या छ। के अरे शीतल छैन, अब घाम लाग्छ यति बिँदैन चर्को होइन, घाम लाग्छ। अनि शीतलमा बस्न चाहिँ छारी नै छैन, रुखहरू यताउता छैन, त्यही हो समस्या भन्नु। मेरो नाम चाहिँ प्रीति थापा मगर।
सबभन्दा हेर्नु सर, पहिला कुरो हामीहरूको खेतै छैन है, अध्या गर्ने हामीहरू सबै। अनि त्यही माथि पनि अब गोरु पाइन्न, ट्र्याक्टर चाहियो, अलिक सस्तो सस्तोमा नगरपालिकाले मिलाउनु पर्यो ट्र्याक्टर। जे कुरो नगरपालिकाले हामीहरू यो के अरे किसानीहरूलाई हेर्नु पर्यो नगरपालिकाले।
मलहरू टाइममा पाउनु पर्यो,
मलहरू अब बेलामा पाउनु पर्यो। के अरे अब ट्र्याक्टर, त्यो हाते ट्र्याक्टरहरू भन्ने हुन्छ नि, कृषिबाट चाहिँहरूले चाहिँ अलिक राम्रोसँग चाहिँ हामीलाई अलिक मिलाएर दिनु पर्यो लिन जाँदाखेरि।
बाँडिदिनु
नगरपालिकाले हामीलाई चाहिँ दुःख नदिनु कुनै कुरामा नि भन्छु म। यही धानको बिउहरू बेलामा ल्याइदिन पर्यो, मकैको बिउहरू बेलामा ल्याइदिन पर्यो, यही भन्न चाहन्छु म।
सस्तोमा दिनु पर्यो कि एकदम 700।
ए कसरी गर्ने बाबु, अब एक हलको दिनभरि लाउँदाखेरि 2000 लिन्छ। अनि फेरि अब दुई हल, अब एक दुई हलले नि हुँदैन है, बाँझ जोत्दा त्यति नै लाग्छ। अर्का गोरु ल्याउनु पर्छ, आफ्नो गोरु छैन, ट्र्याक्टर लगायो भने त्यही हो 60 रुपियाँ मिनट अरे। गाह्रो छ, एकदम गाह्रो छ हामीलाई त। अनि आफ्नो खेत छैन, अर्काको धान पराल सब आधा आधा गर्नुपर्छ। अहिले त पहिलाभन्दा त अहिले अलि धेरै बुढो भारी त बोक्न पर्दैन, साहुले लानु त पर्दैन, त्यति मात्र हो। सतीमाया सुनार।
तनहुँ जिल्ला धान खेतीको लागि एकदम प्रबल सम्भावना बोकेको जिल्ला हो। तनहुँमा चाहिँ कुल खेतीयोग्य क्षेत्रफल चाहिँ जम्मा 56,061 हेक्टर रहेको छ। त्यसमध्ये चाहिँ धान रोपाइ हुने क्षेत्रफल चाहिँ 7674 रहेको छ। र अहिले हालसम्मको अवस्थामा चाहिँ धान रोपाइ खासै धेरै भएको छैन, किनकि धेरै ठाउँमा चैते धान लगाइएको छ, चैते धान भित्राउने अवस्थामा छ, त्यसै गरी मकै पनि भित्राउने अवस्थामा छ। तर बाँझो जमिनहरूमा चाहिँ कता कति रोपाइ हुन सुरु भइसकेको छ। जम्मा जम्मी तनहुँमा अहिले हालसम्मको तथ्याङ्क हेर्दाखेरि लगभग 80 हेक्टरमा चाहिँ रोपाइ भएको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यसै गरी धानको उत्पादन चाहिँ तनहुँमा चाहिँ गत वर्ष चाहिँ 3.96 मेट्रिक टन प्रति हेक्टर भएको हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ। मेरो नाम चाहिँ सुरज गैरे, मेरो स्थायी ठेगाना वालिङ 9 स्याङ्जा। म चाहिँ यहाँ अहिले कृषि ज्ञान केन्द्र तनहुँमा कृषि अर्थविज्ञको रूपमा चाहिँ म कार्यरत छु।
हस्, धन्यवाद। खिचाने हो।
के हुन्छ, रोपेको खेत रोपेको राम्रो हो, त्यसो गर्नु नि त, अनुहारै देखिया छैन, भइहाल्यो नि। ए हतार होला भयो त्यो हजुर। बोल्नुहुन्छ दिदी, केही बोल्नुहुन्छ?
ल केही बोल अरे।
कहिले नि बोले छैन, कहिले नि केही गरेन, के भन्ने हो त थाहै हुँदैन नि है।
ऊ त्यहाँको।
एकदमै।